हजुर नमस्कार, आउनु बस्नु।
नमस्कार।
को हराएर आउनुभयो?
मेरो श्रीमान सर।
कति वर्ष भयो श्रीमान हराएको?
श्रीमान हराएको 30 वर्ष भयो सर।
केही अत्तोपत्तो छैन।
केही अत्तो पत्तो छैन।
हजुरको नाम, श्रीमानको नाम, हजुरको घर?
मेरो नाम गोमती उपाध्याय, टिकाराम उपाध्याय। मेरो घर यहीँ कञ्चनपुर जिल्ला भिनपा 18 भगतपुरमा।
भीमदत्त नगरपालिका वडा नम्बर 18 कञ्चनपुरको एउटा परिवार विगत लामो समयदेखि पीडामा छ।
हजुर हजुर।
श्रीमान कसरी हराउनु भयो?
श्रीमान यहाँ त यहाँबाट दिल्ली जानुभएको सर। दिल्लीबाट अब खै मेरो सानो छोरी, 3टा छोरी छ मेरो होइन। सानो छोरी 5 महिनाको मेरो पेटमा थियो, त्यति बेला जानुभयो हो। त्यसपछि अहिलेसम्म अत्तो पत्तो छैन। 2000 जेठीको नाम जानकी उपाध्याय, माइली छोरीको नाम कमला उपाध्याय, कान्छी छोरीको नाम खगेश्वरी उपाध्याय।
छोरीहरूको नाम? छोरीहरू ठुलै हुनुभयो।
हजुर कान्छी छोरी 30 वर्षकी भए। 2052 साल 3 महिना असाढ 26 गते सासु ससुरा बितिसक्नुभयो।
हजुरको सासु ससुरा बितिसक्नुभयो। के नाम थियो
हजुर ससुराको नाम धनीराम उपाध्याय, सासूको नाम पुन्तरी उपाध्याय।
हजुरको? पहिलेदेखि बसाइ कहाँ?
यही हो भिनपा 18।
श्रीमानलाई त्यो फोटो हेरेर के भन्न मन छ भन्नुहोस् त।
के भन्नु, जहाँ हुनुहुन्छ, जुन कुनामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, नम्बर छोडेका छौँ, तर कल गर्नुहोला। कहीँ कुनामा भए पनि कल गर्नुहोला, कहीँ विवाह गरेर बसेको छ भने पनि कल गर्नुहोला।
आज वर्षौँदेखि आफ्नो मान्छे हराएको पीडामा हुनुहुन्छ। यतिका वर्ष भयो, आज जीवनसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र मान्छे आफ्नो श्रीमानको बारेमा अत्तोपत्तो पाउन नसक्नु भएको एउटा भगवान आमा जसले आज श्रीमानको बाटो पर्खिनु हो। तीन तीनवटा बालबच्चालाई एउटा उच्च शिक्षा दिने, एउटा हुर्काउने कुरा एउटा आमालाई कति गाह्रो थियो। सायद आमाले सबै कुरालाई व्यवस्थापन गरेर एउटा बाटो देखाउनु भएको छ। त्यही पनि अझै पनि त्यही मान्छे आफ्नो मान्छे आउने आशामा हुनुहुन्छ। म बिन्ती गर्छु उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु पर्यो। टिकाराम उपाध्याय, जिल्ला बझाङ, हाल बसोबास कञ्चनपुर भीमदत्त नगरपालिका 18 हो।
हजुर
हराएको 2052 सालदेखि हराएकै आज 31 वर्ष हुन लाग्यो।
हजुर 31 वर्ष हुन्छ।
उहाँ श्रीमती गोमती उपाध्याय हुनुहुन्छ। उहाँ विद्यालयको शिक्षक पनि हुनुहुन्छ हो, हजुर कर्मचारी हुनुहुन्छ।
हजुर होइन, कर्मचारी हो।
र यो मानवीय अभियानमा सबैले साथ दिउँ।
हजुर।
उहाँको श्रीमानका बारेमा कहीँ कतै कसैलाई केही जानकारी भए हामीलाई भनिदिन आग्रह गर्छु। हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।